अनुचित कार्यमा कारवाही गर्ने अधिकार आफूहरूलाई दिन सतर्कता केन्द्रको माग। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न नहुने सांसदहरूको जोड। हदम्याद राखे विद्रोह जन्मिने चेतावनी। स्टार्टअपका लागि अनुकूल वातावरण बनेको प्रधानमन्त्री ओलीको दावी। साना पुँजीबाट धेरै उद्योग स्थापना गर्न आग्रह। मुलुकको अर्थतन्त्रलाई सबल बनाउने अर्थमन्त्री पौडेलको प्रतिबद्धता। र सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई। सीमित स्रोत साधनबीच स्वास्थ्य क्षेत्रका उपकरणलाई चुस्त र व्यवस्थित तुल्याउने उद्देश्य। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय सतर्कता केन्द्रले सरकारी कर्मचारीहरूलाई अनुचित कार्यको कसुरमा कारवाही गर्ने अधिकार आफूलाई दिन माग गरेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफलका क्रममा बोल्दै केन्द्रका प्रहरी नायब महानिरीक्षक निरञ्जन विष्टले यस्तो माग गर्नुभएको हो। उहाँले अन्तरिम संविधान 2063मा अनुचित कार्यमा कारवाही गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भए पनि 2072को संविधानबाट सो अधिकार हटाइएको बताउनुभयो। उहाँले अनुचित कार्यमाथि छानबिन गरी कारवाही नगर्दा भ्रष्टाचार बढ्न सक्ने भन्दै अनुचित कार्यको कसुरमा कारवाही गर्ने अधिकार कानुनतः राष्ट्रिय सतर्कता केन्द्रलाई दिन माग गर्नुभयो।
जुन चाहिँ अन्तरिम संविधानमा 2063मा भएको व्यवस्थालाई वर्तमान संविधानबाट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो कारवाही गर्ने व्यवस्था हटाइएको हुँदा त्यो अनुचित कार्य नहुँदा पनि भ्रष्टाचारको अवस्थालाई चाहिँ केही थप अवस्था बिग्रिन सक्ने, भ्रष्टाचार बढ्न सक्ने देखिएको हुनाले त्यो अनुचित कार्यको जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रमा चाहिँ कानुन त दिन हुनका लागि सिफारिस भइआएको अस्ति आफ्नो मन्तव्यमा चाहिँ छलफलका क्रममा माननीय सदस्यज्यूहरूले राख्नुभएको हुँदा सो व्यवस्था समेत अनुचित कार्यको कारवाही गर्ने चाहिँ त्यो कसुरमा कारवाही गर्ने व्यवस्था समेत कानुन त राष्ट्रिय सतर्कता केन्द्रमा दिन हुन समेत अनुरोध गर्दछु।
सतर्कता केन्द्रले सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको र पदमा बहाल रहेको व्यक्तिले आफ्नो कर्तव्य पालन गरे नगरेको विषयमा लिखित तथा विद्युतीय माध्यमबाट सार्वजनिक संस्थामा उजुरी लिने व्यवस्था मिलाउनु पर्ने लगायतका विभिन्न सुझावहरू दिएको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई चाँडोभन्दा चाँडो संसदबाट पारित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले समितिले पहिचान भएका महत्त्वपूर्ण विषयमा केन्द्रित भएर दफादार छलफल गर्नुपर्ने धारणा राख्दै अख्तियारको क्षेत्राधिकार, उजुरीकर्ताको पहिचान, स्वार्थ बाँझिएको विषय, अनुचित कार्य लगायतको विषय मुख्य गरी पहिचान भएको बताउनुभयो। त्यसैगरी अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्ने र नीतिगत निर्णय तथा भ्रष्टाचारको विषय पनि मूल रूपमा पहिचान भएको भन्दै यी विषयहरूलाई केन्द्रमा राखेर दफादार छलफल अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
गृहमन्त्री लेखकले सम्बन्धित विषयमा दफादार छलफलका क्रममा सरकारले आफ्नो धारणा स्पष्ट पार्ने पनि बताउनुभयो। सांसदहरूले भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न नहुने स्पष्ट पारेका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफलका क्रममा बोल्दै सांसदहरूले भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न नहुनेमा जोड दिएका हुन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा 5 वर्षे हदम्याद राख्ने प्रावधान ल्याएर भ्रष्टाचारीलाई जोगाउन लागि भन्दै कुनै पनि हालतमा हदम्याद स्वीकार नगर्ने सांसदहरूको भनाइ छ। उनीहरूले भ्रष्टाचारको मुद्दामा हदम्याद राखेमा आम मानिसमा विद्रोह जन्मिने चेतावनी पनि दिएका छन्।
ती चर्चित भ्रष्टाचार काण्डहरूको, अहिलेसम्मको चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्छ भनेर 5 वर्षको हदम्याद लाग्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ नि यसबाट देखिने जुन अवस्था छ, त्यस कारण 5 वर्षको हदम्याद चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ नि म अत्यन्त सचेत छु।
भ्रष्टाचारीहरूलाई सजायहरू चाहिँ यति वर्ष वा या भनेर चाहिँ उम्काउने चाहिँ जस्तो कुराहरू भइरहेको छ, त्यो चाहिँ हुनु हुँदैन।
यो भ्रष्टाचारले गर्दाखेरि आर्थिक विषमता बढ्यो। 24 खर्ब ऋण कहाँ गयो, कसको गोजीमा गयो? यति आर्थिक विषमता बढ्यो, 80 लाख युवा नेपालमा बस्नै नपाउने गरी सरकारले वैदेशिक रोजगारीमा पठायो। अख्तियारकै एक सहसचिवले उति बेलै भन्नुभयो, भ्रष्टाचार कतै देखिँदैन तर व्याप्त भएको छ। हेर्नुहोस्, देखिँदैन तर व्याप्त छ भनेपछि कसरी लुक्यो यो, यसलाई पनि सोचौँ। र अब मैले अगाडि पनि अलिकति राखेको थिएँ, एकजना सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भयो भनेर बोल्नुभयो। अब भ्रष्टाचार अनुसन्धान दायरा बाहिर जानको निम्ति लैजानको निम्ति मन्त्री परिषदमा लगेर नीतिगत निर्णय यो पहिले पनि भयो, अहिले पनि हो। त्यसकारण यसलाई रोक्नुपर्छ सभापतिज्यू।
बैठकमा सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू नै विभिन्न काण्डमा मुछिने गरेको भन्दै आयोगबाटै अख्तियारको दुरुपयोग हुन सक्ने खतरा रहेको जिकिर पनि गरेका छन्। यस्तै निजी क्षेत्रमा अख्तियारलाई प्रवेश दिनु नहुने पनि स्पष्ट पारेका छन्।
निजी क्षेत्रको नियामक निकायहरू जस्तो अब ब्याङ्कैहरूको कुरा आयो भने त्यो राष्ट्र ब्याङ्कले गर्ला, राष्ट्र ब्याङ्कलाई हेर्ने त छुट छँदैछ। अब चाहिँ इन्सुरेन्सहरूको केही उजुरी आयो भने त्यो पनि प्राधिकरण छ। यस्तै हरेक नियामक चाहिँ रेगुलेटरी बडीलाई अख्तियारले गर्ने भएको र निजी क्षेत्रमा त्यो चाहिँ प्रवेश गर्नुहुन्न भन्ने मेरो चाहिँ पहिलो कुरा हो। निजी क्षेत्रमा हामीले प्रवेश गर्दा अख्तियारमा आफै पनि अहिले चाहिँ उसलाई ओभरलोडेड छ, काम गर्न सकिरहेको अवस्था छैन। सार्वजनिक चाहिँ पद धारणा गरेका व्यक्तिहरूले मात्रै दुरुपयोग गर्ने भन्ने कुरो छ। त्यसैमा अहिले सीमित राखेर अख्तियारलाई अझ हामीले चाहिँ कानुनी त्यहाँ चाहिँ अहिले धेरै मुद्दा चाहिँ असफल भएका कारणले मान्छे डाम्नै छोडिदिने जस्तो भयो हुनाले अख्तियारलाई हामीले बनाउनुपर्छ। मुलुक नेपाल भन्ने मुलुक चाहिँ भ्रष्टाचारले चुर्लुम्म डुबेको मुलुक, भ्रष्टाचार बढी हुने मुलुक भनेर अन्तर्राष्ट्रिय उसमा पनि सूचीकृत भइसकेको अवस्थामा हामीले यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, त्यो निकायलाई कसरी बलियो बनाउन सकिन्छ भन्नेतिर अगाडि जाने हो। र निजी क्षेत्रको प्रवेश चाहिँ अख्तियारमा दिनु हुँदैन।
राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा दफादार छलफल चलिरहेको छ। राष्ट्रिय सभाका सांसदहरूले सहकारी ठगीमा संलग्नहरूलाई तत्काल कारवाही हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले सदाचारको पक्षमा नउभिने कुनै पनि सांसदमाथि कडा कारवाही हुने गरी तत्काल कानुनी व्यवस्था गर्न सरकारलाई दबाब दिएका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले सहकारी ठगहरूको सम्पत्ति जफत गरेर पीडितलाई क्षतिपूर्ति दिने व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले गरिबको पैसामा मोज गर्ने ठगहरूलाई तत्काल कडा कानुन बनाएर कारवाही गर्ने काममा ढिलाइ नगर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
एउटाले मात्रै गरेर भएन, यो त सहकारी एउटा आन्दोलनकै रूपमा अगाडि आउनु पर्यो कि यिनी जो बदमासी गरिरहेछन् यिनी बदमासी गर्नेलाई सजाय नै गर्नु पर्यो। सजाय मात्रै होइन, यिनको प्रपर्टी पनि छैन। यिनको प्रपर्टी नयाँ कानुन बनाएर तुरुन्तै कब्जा गरेर जो त्यो पैसा जम्मा गर्नेवाला हुन् तिनीहरू सबलाई त्यो फिर्ता गर्नुपर्छ। त्यो फिर्ता गर्ने छ, सबै फिर्ता नहोला, यिनीहरूले कहाँ कहाँ बदमासी गरे, कति खाए, कति सिद्धाए, त्यो कुरा सधैँ छ। अर्काको पैसामा मोज गर्नेहरू, जनताका गरिब जनताको पैसामा मोज गर्नेहरूलाई कडाभन्दा कडा कानुन लगाएर जानुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिपक्ष नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले सदाचार नीतिलाई लागू गर्दै मुलुकमा विद्यमान भ्रष्टाचार लगायत अनैतिक कामहरूको अन्त्य गर्ने काममा सरकार र संसद दुवैले जोड दिनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। उहाँले नयाँ पुस्तालाई सदाचारको नीति अनुसार अघि बढाउन नसकेको मुलुकको विकास र समृद्धि सम्भव नहुने समेत स्पष्ट पार्नुभयो।
अब यो चाहिँ सदाचार नीति अन्तर्गत चलेनौँ भने हाम्रो शिर उचो पनि हुँदैन, विकास समृद्धि हासिल गर्न पनि सक्दैनौँ। र यो अचुक चाहिँ मन्त्र हो सदाचार नीति भन्ने कुराको, यसको अन्तर्वस्तु बुझेर सबैले काम गर्न सक्नुपर्छ भनेर हाम्रा युवाहरूलाई सिकाउन सकेनौँ भने हामीले खास गरी जस्तो युवाहरूलाई, हामी त मलाई लाग्छ यो अघिल्लो पुस्ताले सचिएर यो सदाचार नीति लागू गरेर गर्ने ठाउँमा उहाँहरू नैतिक हिसाबले पनि हुनुहुन्न जस्तो लाग्छ। धेरै चुकिसक्नुभयो।
धेरै चुकिसक्यौँ भनौँ न, अझ चुकिसक्यौँ, त्यो करेक्सन हुने पनि छैन, पश्चाताप गर्नु बाहेक त्यो करेक्सन हुने ठाउँ नै हुन्न।
पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका सांसद वामदेव गौतमले सरकारले सदाचार नीति लागू नगर्ने कुनै पनि निकायमाथि कडा कारबाही हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले विद्यालयमा सदाचार नीति नभए अनुदान नदिने व्यवस्था गर्न पनि सरकारलाई दबाब दिनुभयो।
वित्तीय संस्थाहरूले सदाचार नीति लागू गर्न पर्यो। नेपाल सरकारको अनुमति लिएर सञ्चालन भएका जति पनि संस्थाहरू छन् जसमा धेरै धेरै ती व्यक्तिहरू प्रवेश गरेका छन्, त्यो संस्थालाई सदाचार नीति लागू गर्ने र यदि सदाचार नीति त यो संस्थाले लागू गरेन भने यसमाथि कारवाही हुन्छ भनेर भन्ने, व्यक्तिगत रूपमा होइन, तर सदाचार चाहिँ व्यक्तिगत हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्टार्टअपका लागि नेपालमा अनुकूल वातावरण बनेको दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा स्टार्टअप नेसन 2030 कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा अहिले स्टार्टअपका अनुकूल वातावरण रहेको बताउनु भएको हो। उहाँले कामको खोजीमा युवाहरू दिनहुँ विदेशी रहेको भन्दै नेपालमै पर्याप्त रोजगारीको सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले देशबाट बाहिरिने युवाहरूका लागि स्वदेशमै पर्याप्त रोजगारी सिर्जना गर्न स्टार्टअप महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्दै सिप, आम्दानी, आत्मविश्वास बढाउने कार्यक्रमहरू सरकारले ल्याउने पनि प्रतिबद्धता जनाउनुभयो। उहाँले सहकारीमा गैर सहकारी तत्त्वहरूको प्रवेशले सहकारीप्रतिको आम नागरिकको विश्वास गुमेको पनि बताउनुभयो। उहाँले हजारौं सहकारी मध्ये केही सहकारीमा मात्रै सो अवस्था आएको भन्दै सहकारीप्रतिको विश्वासलाई फेरि जगाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले ससाना पुँजीले अलि ठूला कामहरू गर्ने गरी अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
हामीले सहकारीका माध्यमबाट यी चिजहरू गर्न खोज्यौँ। सहकारीमा गैर सहकारी तत्त्वहरू, ठग तत्त्वहरू सहकारीमा, केही सहकारीमा प्रवेश गरे, सहकारी अचानक ठुला भए र सहकारीको उद्देश्य, सहकारीका मूल्य मान्यता अनुसार ती चलेनन् र सम्पूर्ण सहकारीप्रति जनताको एक ढङ्गको विश्वास कमजोर हुने खालको स्थिति। हुन त हजारौँ सहकारीहरूमध्ये केही सहकारी सरकारले समस्याग्रस्त भनेर 29वटै कति घोषणा गरेको छ क्या, कति सयवटा जति सहकारी त अलिक अप्ठ्यारोमा परेका हुन्, अप्ठ्यारोमा पारिएको छ तिनलाई। यो चिज गैर सहकारी तत्त्वहरू त्यसमा घुसेर सहकारी गर्दा गर्दै नजानेर भन्दा पनि गैर सहकारी तत्त्वहरू बेग्लै उद्देश्यले प्रवेश गरेपछि त्यसले सहकारीप्रतिको, सहकारी उद्देश्यप्रतिको निष्ठा रहेन, सहकारीको उद्देश्यप्रति बेइमानी गर्ने ढङ्गले केही मान्छेहरू प्रवेश गरे। तर पनि हामी सहकारीलाई फेरि पनि अगाडि बढाउँछौँ, अगाडि बढाउनुपर्छ। साँचा सहकारीहरूको व्यापक नेटवर्क बनाउनुपर्छ र ससाना पुँजीले अलिक ठुला कामहरू गर्ने गरी यस्तो कुराहरूलाई अगाडि बढाउनुपर्छ।
प्रधानमन्त्री ओलीले उद्यमशीलताको विकास नगरिकन रोजगारीका अवसर सिर्जना हुन नसक्ने पनि जिकिर गर्नुभयो। कार्यक्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्टार्टअप बिजनेसलाई अघि बढाउन सबै प्रकारको सहयोग उपलब्ध गराउन सरकार तत्पर रहेको स्पष्ट पार्दै सबै सृजनशील युवालाई स्टार्टअप बिजनेसका माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा योगदान दिन आग्रह पनि गर्नुभयो। उहाँले युवाहरूलाई देशभित्र भविष्य खोज्न, राष्ट्र निर्माणको वाहक बनेर देशभित्रै रहेर योगदान गर्नका लागि पनि सबैलाई आग्रह गर्नुभयो। अर्थमन्त्री पौडेलले प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व सम्हालेको छोटो समयमा नै जनतामा केही हुन्छ भन्ने आशा जागृत भएको दावी गर्दै अर्थतन्त्रका क्षेत्रमा रहेका समस्याहरू समाधान गर्दै उत्पादन वृद्धि, रोजगारी सिर्जना र समग्र मागको विस्तार, व्यापार घाटाको अन्त्य लगायतका गतिविधिद्वारा अर्थतन्त्रलाई सबल बनाउने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले अर्थतन्त्रका केही सूचकहरू सकारात्मक बन्दै गएको पनि दावी समेत गर्नुभयो।
खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभए लगत्तै देशमा जुन प्रकारको निराशा छाइरहेको थियो, निराशालाई आज आशामा बदल्ने, निराशालाई चिर्ने र आशावादिता विस्तार गर्ने, आशाको सञ्चार गर्ने, आम नागरिकहरूमा आशाको सञ्चार गर्ने एउटा उद्घोषको साथमा सम्माननीय प्रधानमन्त्रीले जिम्मेवारी सम्हाल्नु भएको हो। त्यसदेखि यताको यो छोटो अवधिमा केही हप्ताको अथवा एकाध महिनाको यो समयलाई हेर्ने हो भनेदेखि हामीले वास्तवमा आम नागरिकहरूमा सरकारप्रतिको विश्वास, सरकारले लिएका निर्णयहरूप्रतिको विश्वास र सरकारले चाल्ने कदम र सम्भावित कदमहरूका प्रति आम नागरिकहरूमा विश्वास जागृत हुँदै गएको मैले पाएको छु। खास गरी अर्थतन्त्रका क्षेत्रमा जस्ता समस्याहरू छन् ती समस्यालाई एक एक गरेर केलाउँदै समाधान गर्दै उत्पादन वृद्धि, रोजगारी सृजना र चाहिँ समग्र मागको विस्तार, यो व्यापार घाटामा देखा परेको असन्तुलनको अन्त्य लगायतका गतिविधिहरूद्वारा हामीले हाम्रो अर्थतन्त्रलाई सबल तुल्याउन सक्छौँ भन्ने विश्वास जागृत भएको छ। केही इन्डिकेटर्सहरू सकारात्मक पनि देखिएका छन्।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालमा स्टार्टअप संस्कृतिको विकास आवश्यक रहेको भन्दै स्टार्टअप उद्यम मैत्री पर्यावरण निर्माण गर्नको निम्ति सरकारले राष्ट्रिय स्टार्टअप नीति 2081 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको जानकारी गराउनुभयो। नीतिले स्टार्टअप व्यवसायलाई परिभाषित गर्नुका साथै यसका लागि आवश्यक पर्ने रणनीति तथा कार्यनीतिहरूको व्यवस्था गरेको दावी पनि गर्नुभयो। उद्योग मन्त्री भण्डारीले स्टार्टअप मैत्री वातावरणलाई थप सहज बनाउनको निम्ति सरकारले औद्योगिक व्यवसाय ऐन 2076मा संशोधन गरी स्टार्टअप उद्यमको करका प्रशासन अभिलेख व्यवस्थापन र स्टार्टलाई सुविधा उपलब्ध गराउने कानुनी व्यवस्था गरिसकेको पनि स्पष्ट पार्नुभयो।
स्टार्टअप मैत्री वातावरणलाई थप सहज बनाउनको निम्ति नेपाल सरकारले औद्योगिक व्यवसाय ऐन 2076मा संशोधन गरी स्टार्टअप उद्यमको दर्ता, प्रशासन, अभिलेख व्यवस्थापन र स्टार्टअपलाई सुविधा उपलब्ध गराउने कानुनी व्यवस्था गरिसकेको छ।
मन्त्री भण्डारीले स्टार्टअपहरूको वित्तीय पहुँचलाई सहज बनाउन आर्थिक वर्ष 2080-81मा 165वटा स्टार्टअपलाई वार्षिक 3% सहुलियतपूर्ण कर्जा उपलब्ध गराएको, चालु आर्थिक वर्षमा स्टार्टअप कार्यक्रम सञ्चालन गर्न 1 अर्ब रुपियाँ विनियोजन गरेको र चालु आर्थिक वर्षमा सबै प्रदेशमा कम्तीमा एउटाको दरले उद्यम समर्थन केन्द्रको स्थापना गर्न 1 करोड 55 लाख विनियोजन गरेको पनि बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई सरकारले प्रवर्धन गर्न नसक्दा युवाहरू विदेश पलायन भएको बताउनु भएको छ। बुधबार सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ र सरोकारवाला निकायले आयोजना गरेको स्टार्टअप नेसन 2030 कार्यक्रममा बोल्दै महासङ्घका अध्यक्ष ढकालले नेपालमा 65% जनसङ्ख्या 15देखि 64 वर्ष उमेर समूहका भए पनि निजी क्षेत्र फस्टाउन नसक्दा, रोजगारी दिन नसक्दा मध्यपूर्व र मलेसियामा काम खोज्न गएको बताउनुभयो। उहाँले नेपालले युवाहरूलाई उद्यमशीलतामा संलग्न गराउन र अर्थतन्त्रमा योगदान पुर्याउन ढिला भइसकेको भन्दै सन् 1980देखि 2010 भित्र अमेरिकामा स्टार्टअपहरूले रोजगारी सिर्जना गरेको विभिन्न अध्ययनहरूले देखाएको स्मरण गराउनुभयो। उहाँले भारत संसारको तेस्रो ठुलो स्टार्टअप सञ्जाल भएको मुलुक बनेको भन्दै अति कम विकसित मुलुक बङ्गलादेशमा वर्षको करिब 10 अर्ब स्टार्टअपमा लगानी हुन थालेको जानकारी गराउनुभयो।
अमेरिकामा चाहिँ यो स्टार्टअपको चाहिँ कुरा गर्दाखेरि वास्तवमा चाहिँ करिब 25 जनाको चाहिँ रोजगारी सिर्जना चाहिँ गरिएको चाहिँ अध्ययनले देखाएको छ। त्यसै गरेर भारत पनि एउटा तेस्रो स्टार्टअप सञ्चालन भन्नाले स्टार्टअप चाहिँ सञ्चालन चाहिँ भएको मुलुकमा चाहिँ पर्दछ। हामी जस्तै अति कम विकसित मुलुक चाहिँ बङ्गलादेशमा पनि वर्षको करिब 10 अर्ब स्टार्टअपमा चाहिँ लगानी चाहिँ हुन चाहिँ थालेको छ।
महासङ्घका अध्यक्ष ढकालले सरकारले बजेटमा नै स्टार्टअपका विषयमा कार्यक्रम राख्न सुरु भएको करिब एक दशकपछि स्टार्टअप परिभाषित भएको भन्दै प्रभावकारी कार्यान्वयन हुने र आवश्यकता भएका युवाहरूसम्म सो रकम पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। सरकारले यसपटकको बजेटमा स्टार्टअपलाई अनुदान प्रदान गर्न 1 अर्ब 25 करोड रुपियाँ छुट्याएको छ। महासङ्घका अध्यक्ष ढकालले युवाहरूलाई सहायता प्रदान गर्ने इन्क्युबेसन वा इनोभेसन केन्द्रहरू स्थापना गर्नुपर्ने भन्दै त्यसको सुरुवातका रूपमा महासङ्घले सुदूरपश्चिम प्रदेश सरकार र कैलाली उद्योग वाणिज्य सङ्घको सहकार्यमा प्रक्रिया सुरु गरेको जानकारी पनि गराउनुभयो।
उत्साही भएर सरकारले यसपटकको बजेटमा 1 अरबभन्दा बढीको जुन एउटा चाहिँ अनुदान प्रदान गर्न चाहिँ छुट्याएको छ। अब यो प्रभावकारी हुने कुरा चाहिँ निजी क्षेत्रको तर्फबाट म चाहिँ एउटा पूर्ण रूपमा विश्वास त लिएको चाहिँ छु। यसका लागि हामीले युवालाई सहायता प्रदान गर्ने इन्क्युबेसन वा इनोभेसन केन्द्रहरू स्थापना गर्नुपर्छ। यसको सुरुवातका रूपमा महासङ्घले सुदूरपश्चिम प्रदेश सरकार र कैलाली उद्योग वाणिज्य सङ्घको सहकार्यमा इन्क्युबेसन सेन्टर स्थापना गर्ने प्रक्रिया सुरु भइसकेको चाहिँ छ।
यस्तै महासङ्घका अध्यक्ष ढकालले अर्थ मन्त्रालयले हालै सार्वजनिक गरेको 100 दिनको कार्ययोजनामा महासंघले लामो समयदेखि उठाउँदै आएको उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने विषय सकारात्मक रहेको उल्लेख पनि गर्नुभयो। साथै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको प्रस्तावमा 1% भन्दा बढी सेयर हुनेले कुनै पनि संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाले लगानी गर्न चाहनेको सङ्ख्या निकै कम हुने र आर्थिक वृद्धिमै असर पर्ने उल्लेख गर्दै उक्त व्यवस्था हटाउन सुझाव समेत दिनुभयो। सरकारले 100 दिनमा गर्ने कामहरूको योजना सार्वजनिक गर्ने भएको छ। मुख्य सचिव लीलादेवी गड्तौलाले सरकारले 100 दिनमा सम्पादन गर्ने कामहरूको योजना छिट्टै सार्वजनिक गर्ने तयारी रहेको जानकारी दिनुभएको हो। नेपाल उद्योग परिसंघले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले गत वर्षभन्दा यस वर्ष सरकारले बजेटमा उल्लेखित कार्यक्रम कार्यान्वयनमा बढी सफलता हात पार्ने दावी समेत गर्नुभयो।
नेपाल सरकारले, अहिलेको सरकारले 100 दिनभित्रमा गर्ने काम के के हुन् भन्ने कुरा अब छिटै नै बाहिर ल्याउँदैछ र त्यो 100 दिनभित्रकामा यहाँ सायद धेरैवटा पनि पर्न सक्ने अवस्था पनि छ जस्तो मैले चाहिँ महसुस गरेको छु। गत वर्षभन्दा यस वर्ष पक्कै पनि बजेटमा यो कार्यक्रमहरू पनि कार्यान्वयन हुन्छन्, बजेट पनि खर्च गर्छ। सिएनआईले वाच गरेर अर्कोचोटिको त्यो गोलो डाटामा काम गरेको नगरेको थोरै अथवा सुरु गरेको मात्रै भन्ने आउँछ, कामै नगरेको भन्ने आउँदैन होला भन्ने मलाई लाग्छ।
मुख्य सचिव गड्तौलाले आफ्नो जिम्मेवारी पूरा गर्न सचिवहरूलाई निर्देशन दिँदै जिम्मेवार निकायमा बस्नेहरूले बोल्ने भन्दा पनि काम गरेर परिणाम देखाउन केन्द्रित हुनुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले डाटा सुरक्षा सम्बन्धी मापदण्ड तयार भएको जानकारी गराउनु भएको छ। उहाँले IT park knowledge park निर्माणको काम पनि मन्त्रालयले सुरु गरेको बताउनुभयो। आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अवधारणा पत्र स्वीकृत गरेर मन्त्रालयले त्यसको नीति बनाउने काम पनि सुरु गरेको सचिव अर्यालको भनाइ थियो। सञ्चार क्षेत्र लगायतका लागि आवश्यक नीति निर्माणको काममा सरकार लागि परेको त्यसमा सहयोग गर्न पर्ने सम्बन्धित सबै पक्षसँग उहाँले अपिल गर्नुभयो।
खास गरी यो एआई आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अवधारणा पत्र स्वीकृत गरेर यसको नीति बनाउने काम सुरु भइसकेको छ। डिजिटल नेपाल फ्रेमवर्क परिमार्जनको क्रममा रहेको छ। डाटा सुरक्षा सम्बन्धी मापदण्ड तयार भइसकेको छ। त्यसै गरी IT park, knowledge park सम्बन्धी कार्यविधिहरू बनाएर यसको काम चाहिँ अगाडि बढेको म यहाँ संक्षिप्तमा जानकारी गराउन चाहन्छु। र सूचना प्रविधिको क्षेत्र लगायत मन्त्रालयको अन्य क्षेत्रमा, सञ्चार क्षेत्रमा, अरू सबै क्षेत्रमा ऐन कानुन निर्माणको क्रममा रहेको छ।
सचिव अर्यालले सरकारले सूचना प्रविधिमा सबैको पहुँच पुर्याउने काम गरेको उल्लेख गर्दै त्यसको अधिकतम उपयोग गर्न पनि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले निर्माण व्यवसायीहरूले भुक्तानी पाएन भन्ने अवस्था बन्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघले राखेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै मुख्यमन्त्री लामाले निर्माण व्यवसायीहरूले बागमती प्रदेश सरकारबाट भुक्तानी पाइएन भन्ने वातावरण नबनाउने गरी काम गर्ने बताउनुभयो। उहाँले बागमती प्रदेशमा निर्माण सम्पन्न गरेको आयोजनाको एक हप्ताभित्र सबै भुक्तानी दिने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले बागमती प्रदेशले बनाउने निर्माण सम्बन्धी ऐनहरू र निर्माण व्यवसायीलाई अप्ठ्यारा अवस्थालाई सहजीकरण गरिने पनि स्पष्ट पार्नुभयो। उहाँले सरकारले कानुन बनाउँदा व्यक्ति लक्षित गरेर नभई निर्माण व्यवसाय मैत्री र दीर्घकालीन सोचका साथ बनाउनु पर्ने आवश्यकता समेत औल्याउनुभयो।
निर्माण व्यवसायले बागमती प्रदेशमा पैसा पाएन भनेर कोही पनि भन्नु पर्दैन अब। र त्यो चाहिँ म चाहिँ एस्योर्ड गर्न चाहन्छु, बागमती प्रदेशमा जति काम गरेको छ कुनै पनि हालतमा बागमती प्रदेशको चाहिँ सरकारले र त्यो चाहिँ निर्माण व्यवसायले पैसा पाएन भने एक हप्ता कुर्नु पर्दैन, एक हप्ताभित्र सबै पेमेन्टहरू गर्नु। निर्माण व्यवसायले पैसा नदिने, पेमेन्ट नदिने र चाहिँ के अरे अरूको चाहिँ काम भएन भनेर पब्लिकमा त्यो काम जाँदैन। त्यो पहिलो नम्बरमा मेरो चाहिँ प्रतिबद्धता हो। कानुन बनाउने बेलामा मेरो लक्षित गरेर बनाउनु हो। लक्षित सबैलाई हुने खालको लक्षित बनायो भने कानुन पछिसम्म हुन्छ। तर मेरो चाहिँ केन्द्रित गरेर मैले त्यो गऱ्यो भने त्यो संशोधन गर्नुपर्ने हुन्छ, त्यसमा अप्ठ्याराहरू हुन्छ। त्यसले गर्दाखेरि क्लासिफिकेसन अब निर्माण व्यवसाय सानो गऱ्यो भने यस्तो गरे हुन्छ कि ठुलो गऱ्यो भने यस्तो गरे हुन्छ, हामी बिचमा क्लास भएपछि कसरी बन्छ? त्यसले गर्दा निश्चल रूपमा सानो व्यवसाय र सबै व्यवसायलाई कसरी ल्याउने र चाहिँ हामी व्यावसायिक रूपमा हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ बनाउने भन्ने कुरा जबसम्म सोच हुँदैन तबसम्म हामीले, किनभने एकातिर गऱ्यो अर्कोतिर खोसिन्छ, अर्कोतिर गऱ्यो अर्कोतिर खोसिन्छ। त्यसले गर्दाखेरि यसलाई समग्र रूपमा हामीले हेर्ने र विचार गर्ने, अनुसन्धान गरेर यसलाई पक्का रूपमा एकचोटि गरेपछि धेरै वर्षसम्म संशोधन नगर्ने खालका ऐनहरू बन्नुपर्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। कार्यक्रममा मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न उपकरणलाई पनि व्यवस्थित गर्नुपर्ने भएकाले राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता गरेको बताउनुभयो। उहाँले सीमित स्रोत साधनका कारण आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था नरहेको भन्दै भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने हेतुले आविष्कार केन्द्रसँग सम्झौता गरेको स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले सङ्घीय 17वटै अस्पतालमा उपकरण व्यवस्थापनमा महत्त्वपूर्ण काम हुने विश्वास पनि व्यक्त गर्नुभयो।
खास गरी हामीसँग सीमित साधन स्रोत छ। हामीले साधन स्रोत बढाएर तत्काल हाम्रा आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था छैन। त्यसकारण अहिले हामीसँग भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ। अहिले प्रयोगमा नआएर थन्किएका सामानभित्र प्रयोगमा आउन सक्ने सामान पनि छन्, प्रयोगमा आउन नसक्ने सामानहरू पनि छन्। ती सामानहरूलाई छुट्याएर हामीले तिनको त्यसअनुसार व्यवस्थापन गर्न जरुरी छ। यसकारण हामीले आविष्कार केन्द्र र त्यसको नेतृत्व हाम्रो महावीर पुनलाई यो मन्त्रालयको तर्फबाट मन्त्रालय अन्तर्गतका सङ्घीय अस्पतालभित्र रहेका प्रयोगमा नआएर थन्किएका सामानहरू प्रयोगमा ल्याउन सकिने र प्रयोगमा आउन नसक्ने छुट्याएर प्रयोगमा आउन सक्नेहरूलाई मर्मत गर्ने, उहाँहरूबाट मर्मत हुन सक्दैन भने कसरी मर्मत गर्न सकिन्छ त्यसका बारेमा जानकारी लिने उद्देश्यले आज स्वास्थ्य मन्त्रालय र आविष्कार केन्द्रका बीचमा सम्झौता भएको छ।
कार्यक्रममा राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले केन्द्रले थप अर्को जिम्मेवारी पाएको भन्दै सङ्घीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू, बिरामी जाँच गर्ने उपकरणहरूको रेखदेख गर्ने, मर्मत गर्ने र त्यसको अवस्था बुझेर मर्मत गर्न सक्नेलाई मर्मत गर्ने जानकारी गराउनुभयो।
राष्ट्रिय आविष्कार केन्द्रले अर्को एउटा जिम्मेवारी पाएको छ र यो जिम्मेवारी भनेको सङ्घीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू, बिरामी जाँच गर्ने उपकरणहरूको चाहिँ एउटा रेखदेख गर्ने जस्तो भनौँ, मर्मत गर्ने र त्यसको अवस्थाहरू के कस्ता छन्, राम्रा छन् अथवा नराम्रा छन्, नराम्रा छन् भनेदेखि अब त्यसलाई चाहिँ त्यो एउटा लिस्ट बनाउने, राम्रोहरू मर्मत गर्न सकिनेहरूलाई मर्मत गरिदिने।
सम्झौतासँगै अब केन्द्रले हाल मन्त्रालय अन्तर्गतका 17 अस्पतालमा बिग्रिएर रहेका स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिनेछ। त्यसपश्चात मर्मत सम्भव भएका सबै उपकरणको केन्द्रका प्राविधिकहरूले मर्मत गर्नेछन्। शेयर बजार सामान्य अङ्कले बढेको छ। आइतबार 34.47 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार तीव्र उतार चढावबीच 2.11 अङ्कले बढेर 2968.44 अङ्कमा पुगेको हो। यस दिन वाणिज्य बैङ्क, विकास बैङ्क, वित्त, लगानी र अन्य बाहेक सबै समूहको परिसूचकमा गिरावट आएको छ। वित्त समूहको परिसूचकमा भने करिब 4% वृद्धि देखिएको छ। व्यापार समूहको परिसूचक भने सबैभन्दा धेरै 2.09%ले घटेको छ। आज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार आउँदा कारोबार रकम र कारोबार सेयर सङ्ख्या भने अघिल्लो दिनको तुलनामा घटेको छ। आइतबार 6,54,75,000 किता सेयर 28 अर्ब 83 करोड 69 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 4,14,54,000 किता सेयर 18 अर्ब 90 करोड 63 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये हिमालयन पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 66 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस दिन 5वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यसरी सर्किट लाग्नेमा कर्पोरेट विकास बैंक, सिन्धु विकास बैंक, Reliance finance, डोल्टी पावर कम्पनी र बहुद्देश्य वित्त कम्पनी छन्। यता कर्णाली विकास बैङ्कको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। नेपाली बजारमा सुनको मूल्यमा पुनः नयाँ रेकर्ड कायम भएको छ। बुधबार स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 800 रुपियाँले बढेर प्रति तोला 1,58,000 रुपियाँ कायम भएको हो। आज कायम भएको सुनको मूल्य हालसम्मकै उच्च हो। यसअघि भदौ 2 गते सुनको मूल्य तोलाको 1,52,600 रुपियाँ कायम भएको थियो। उक्त रेकर्ड तोड्दै बुधबार नयाँ रेकर्ड बनेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर उकालो लाग्दा नेपाली बजारमा पनि सुनको मूल्य बढिरहेको छ। आज चाँदीको मूल्य पनि प्रति तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1835 रुपियाँमा कायम भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अनुचित कार्यमा कारवाही गर्ने अधिकार आफूहरूलाई दिन सतर्कता केन्द्रको माग। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न नहुने सांसदहरुको जोड। हदम्याद राखे विद्रोह जन्मिने चेतावनी। स्टार्टअपका लागि अनुकूल वातावरण बनेको प्रधानमन्त्री ओलीको दावी। साना पुँजीबाट धेरै उद्योग स्थापना गर्न आग्रह। मुलुकको अर्थतन्त्रलाई सबल बनाउने अर्थमन्त्री पौडेलको प्रतिबद्धता। र सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई। सीमित स्रोत साधनबीच स्वास्थ्य क्षेत्रका उपकरणलाई चुस्त र व्यवस्थित तुल्याउने उद्देश्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।